यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय,
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी।
दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू।
अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो।
यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि
छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। प्रमुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन।
आउँदैछु।
त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्, तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने एकदमै क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
माननीय सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
सौर एयरलाइन्सका जहाज दुर्घटनामा परेका सम्पूर्ण मृत्युवरण गरेका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। यो जहाज दुर्घटनाले नेपालको हवाई क्षेत्र पुरै असुरक्षित छ भने पुनः एकचोटि स्थापित भएको छ। दुनियाँमा हाम्रो देशको इमेज ध्वस्त भएको छ सभामुखज्यू। यसको जिम्मा कसले लिने? निरन्तर यसरी घटना भइराख्ने र यसको जिम्मा कसैले नलिने, छानबिन समिति बनाउने र साना तिना कर्मचारीलाई दोषी देखाउने, कि ती प्राधिकरण र ती युनिटका मात्र जवाबदेही हो कि त्यो युनिट र प्राधिकरणलाई अस्तव्यस्त बनाउने सरकारको पनि जवाबदेही हो? यसमा सरकार जवाबदेही हुन्छ कि हुँदैन? सरकार यसको जवाब दिन्छ कि दिँदैन? यसको नैतिक जवाब नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लिने हो भने कसले लिने हो? म सम्माननीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, यो दुर्घटनाको जवाबदेही कसले लिने हो? कि सानातिना कर्मचारीलाई दोष देखाएर आफू किने हो? किनकि सबै सरकारी संयन्त्र एकअर्कासँग अन्तर्सम्बन्धित छ। ती तल जो अस्तव्यस्त छ त्यो माथिसँग कनेक्टेड छ। सरकार कुन अवस्थाबाट चलिरहेको छ यो दुर्घटनाले धेरै कुराको चित्रण गर्छ। दुनियाँले नेपालमा हवाई क्षेत्रमा हवाई जहाजबाट जानु हुँदैन भन्ने सम्प्रेषण भइरहेका छन्। पहिला हामी सुन्ने गर्थ्यौँ युरोपियन युनियनले यसलाई कालो सूचीमा राखेको छ र आज जसरी विश्वका न्युज एजेन्सीहरूले नेपालको एयरलाइन्सको प्रचार गरे त्यो प्रचारले के बताउँछ? यसको जवाब कसैले दिनुपर्छ कि पर्दैन? म प्रश्न गर्न चाहन्छु र म फेरि भने कि सरकारले यसको नैतिक जवाबदेही हुनुपर्छ। यदि जनउत्तरदायी सरकार हो, साँच्चै जनताप्रति जवाबदेही सरकार हो भने यो घटनाको जिम्मा लिनुपर्छ। अन्य देशहरूमा हामी सुन्छौँ कुनै घटना दुर्घटना हो भने सरकारका मन्त्रीहरूले जवाबदेही हुन्छ, कैयौँले राजीनामा दिन्छन्, आफ्नो नैतिकता देखाउँछ कि यसको जवाबदेही हामी छौँ। यो नैतिकता के नेपालमा मरेकै हो? यो सरकार नैतिकवान छैन छ भने किन प्रदर्शन भएन भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेऱ्यौँ यो दुर्घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्री जानुभयो, राज्य संयन्त्र पनि लागे, सुरक्षा संयन्त्रहरू पनि लागे, उद्धार कार्यहरू भयो, मृतकप्रति सम्मान दिने कामहरू भयो, राष्ट्रिय सम्मान प्राप्त भयो, हामीले खुसी लाग्छ, त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन्छु। तर यही राज्यमा बस दुर्घटना भयो, 15 दिन भइसक्यो बस दुर्घटना भएको, झन्डै 65 जनामा 25 जना मात्र फेला परे। मान्छे जोगाउन त सकिन, लास पनि ल्याउन सकिरहेको स्थिति छैन। त्यसमा किन सरकारको त्यो तदर्थ किन देखिएन? त्यसमा किन उदासीनता देखियो भन्ने प्रश्न गर्न चाहन्छु। यसरी दुईटा घटनामा किन यस्तो विभेद देखिन्छ? के सरकार विभेद, यो राज्य विभेद किन गरिरहेको छ भन्ने प्रश्न उठ्छ। अहिलेसम्म ती पीडित परिवारले कुनै राहत पाएन, सरकारको कुनै उपस्थिति देखिएन।
ती अहिलेसम्म बिमाको पैसा समेत पाउनलाई गुहारिरहेको हामी सुनिरहेका छौँ। यो स्थितिको अन्त चाहन्छौँ हामी। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छौँ कि कम्तीमा सरकार जवाबदेही होस्, एउटा नैतिकताको प्रदर्शन गरोस्, विभेदको अन्तको एउटा उदाहरण बनोस् भनेर विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी यो श्रावण महिना बोलबमको एउटा माहौल पनि छ। अहिले बोलबम कवरियाहरूप्रति विभेद भइरहेको हामी हेर्छौँ। अहिले श्रावण महिनामा शिव भक्तहरू काँवर लिएर सुन्दरी जल जाने, त्यहाँबाट जल ल्याएर पशुपतिमा रिसाल गर्ने, चढाउने एउटा परम्परा छ, एउटा कल्चर छ। यो बोलबम काँवरिया जो कल्चर छ यसको संरक्षण गर्ने राज्यको दायित्व हो कि होइन? म सम्मानीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि यो देशमा बोलबम काँवरिया छ भन्ने कुरा थाहा छ कि छैन?
माननीय सदस्य, यहाँको समय सकिसक्यो, संक्षिप्तमा सिध्याउनुहोस्।
यदि छ भने, यदि सम्मानीय प्रधानमन्त्रीलाई नोटमा छ, जानकारी छ भने तिनीहरूको संरक्षणको जिम्मा, तिनीहरूको सुरक्षाको जिम्मा, तिनीहरूको व्यवस्थापनको जिम्मा, तिनीहरूको उत्साहित गर्ने जिम्मा के राज्यको हो कि होइन, सरकारको हो कि होइन, किन गरिएन भनेर प्रश्न गर्न चाहन्छु। आज बोलबम कमारीहरू आफ्नो ताकतमा, आफ्नो पसिनामा मात्र अगाडि बढ्ने हो कि राज्यको पनि दायित्व हो? संरक्षण, संस्कृतिको संरक्षण गर्ने राज्यको दायित्व होइन हो भने बोलबम कमरियाप्रति किन यसरी विभेद गरियो भन्ने प्रश्न गर्न चाहन्छु। हामी हेरिरहेछौँ सामान्य उत्सवमा, महोत्सवमा राज्यले करोडौँ रुपियाँ खर्च गर्छ, सरकारै सरकार छन्, विभिन्न सरकारले यात्राहरूमा खर्च गरेको हामी हेर्छौँ, त्यो सराहनीय पनि छ। तर बोलबम कमरियाप्रति किन विभेद भयो? उसलाई बस्ने ठाउँ हुँदैन, उसलाई खाने ठाउँ हुँदैन, उसलाई सुरक्षा पनि हुँदैन, जो पाए त्यही अपमान गरेको हामी दृश्यहरू सुनिराख्दा के हामी शिव भक्तहरूलाई के अन्य अत्याचार गर्न खोजेको हो, त्यसलाई प्रताडित गर्न खोजेको हो, त्यो संस्कृतिलाई के विशेष निषेध गर्न खोजेको होइन भने त्यसलाई सम्मान गर्न विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।